भागवतं नाम पुराणं परमोत्तमं त्रैलोक्य जननी साक्षात् गीयते यत्र शाश्वती। यो जुन देवी भागवत नाम गरेको ग्रन्थ छ, यो अति नै श्रेष्ठ छ। जुन देवीको पूजा हजुरहरूले गर्दै हुनुहुन्छ, यो अति नै पावन छ, अति नै पवित्र छ। यो साक्षात् जननी भनेको सबैलाई जन्माउने आमाको पूजा गर्दै हुनुहुन्छ। भेडालाई जन्माउने, वृक्षलाई जन्माउने, चार जात 36 वर्णलाई जन्माउने जन्मदाता, सूर्य चन्द्रमालाई पनि जन्माउने, 33 कोटी देवताहरूलाई पनि जन्माउने, सारा वृक्षदेखि लिएर नदी नालाहरूलाई सबैलाई जन्म दिनेवालाको पूजा गर्दै हुनुहुन्छ तपाईँहरूले। बुझ्नुहोस् है, कसको पूजा हुँदैछ? सारा सबैलाई जन्म दिने दाता जो जननी हुनुहुन्छ, उहाँको महिमा जति गायो त्यति नै कम्ती छ। मिठो कुरो गर्छु ल। जो व्यक्तिले देवीको पूजा अथवा कुनै पनि भगवानको पूजा गर्नुहुन्छ भने अथवा देवी पूजा गर्नुहुन्छ भने त्यो व्यक्तिको घरमा तीर्थ बनिन्छ, पवित्र घर बनिन्छ। जसले यहाँ अथाक परिश्रम गरेर आफ्नो शरीरबाट खुन बगाउनु भयो, पसिना बगाउनु भयो, जसले 9 दिनसम्म खाई नखाई व्रत बसेर यो उकालोमा आएर हजुरले पूजा गर्नुहुन्छ, कथा सुन्नुहुन्छ, तपाईँहरूको मन, शरीर, घर शास्त्रमा लेखेको छ पवित्र भइसक्यो। यो यहाँ भएको कुरा बताएको, मैले दन्ते कथा बताएको होइन नि। पवित्र भन्ने चिज शरीरमा आत्मामा चाहिन्छ। आत्मामा विकार फसेको हुन्छ, विषय वासना फसेको हुन्छ मनमा, आत्मामा त्यो आत्मा सफा भयो, मन सफा भयो, घर सफा भयो, शरीर सफा भयो। यो नवरात्र व्रत गर्नाले, देवी पुराणको कथा सुन्नाले, सुन्दै जानुहोस्, घर के भयो? जो जो यस पुराणमा तन भनेको शरीरले सहयोग गर्नुभयो, जसले मनले सहयोग गर्नुभयो, जसले खाइ नखाई कमाएको पैसा धनले सहयोग गर्नुभयो, ती व्यक्तिका, ती भक्तहरूका सबै मन पवित्र, घर पवित्र, परिवार पवित्र, सबै पवित्र भयो। यो देवी पुराणको कुरा हो। अनि मिठो कुरो गरौँ। तदगृहं तीर्थभूतं हि वसतां पापनाशकं। तदगृहं तीर्थभूतं भनेको तपाईहरूको घर तीर्थ भयो। यो मैले बताएको होइन, माता देवीले बताउनु भएको है। त्यहाँबाट पापनाशनम, तपाईहरूका शरीरमा कहाँ कहाँ पाप लुकेर कुना काप्चा बसेको छ, घरमा कहाँ कहाँ पापहरू लुकेर कुना काप्चामा बसेका छन्, ती सबै पवित्र भए, ती सबै पापले छोडेर गए। यो यस्तो महिमा हो। कसले सुन्न चाहन्छ र? कसले व्रत बस्न चाहन्छन् र? कहाँ हिँडेको कमाउन, किन गएको कमाउन, के गरेको कमाउन? ल हेर्नुहोस्, दिनरात हामी पैसाका पछि पर्दा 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 पूजा बिर्स्यौँ, पाठ बिर्स्यौँ, धर्म बिर्स्यौँ, कर्म बिर्स्यौँ। केले? पैसाले। नानीलाई किन पढाएको? पैसाका लागि। विदेश किन पठाएको? पैसाका लागि। कहाँ हिँडेको? पैसाका लागि। यो पैसो यस्तो चिज बनाइदियो, जसले बनायो बडा भयङ्कर भयङ्कर डरावना बनायो कि तपाईँ हामी यसकै कारणले दुखी छौँ आज। यस्ता यस्ता सुन्दर सुन्दर कथाहरू भागवत देवी माताले लेखिदिनु भएको छ ऋषिको माध्यमबाट। यी सबै आज के भएर गए? नष्ट भएर गयो। सबै व्यक्तिलाई, सबै घरलाई, सबै व्यक्तिलाई, सबै परिवारलाई, सबै गाउँलाई पवित्र पार्ने माताको कथा, माताको पूजा, माताको भक्ति। गङ्गा भनेर कसलाई भन्छौँ? माता देवीलाई भन्छौँ होइन गङ्गा। गङ्गाजल तपाईँहरूको मुखमा परेन, मुखैमा के अरे गङ्गाबाट गङ्गे गङ्गे भनेर्दाखेरि पनि घर मन पवित्र हुन्छ। नामले मात्रै पनि खाइरहनु पर्दैन। त्यस्तै माताको पूजा, व्रत, उपासना र कथा सुन्नाले पनि मन हृदय पवित्र हुन्छ। देवी पुराण महात्म्यमा पहिलो अध्यायमा यस प्रकारले लेखेको छ है। तर कसले मान्ने, कसले गर्ने? सबै लुप्त भएर गयो धर्म कलिको कारणले। कलियुगले नभएको चिजलाई उजागर गरिदियो, भएको चिजलाई लुकाइदियो कलिले। कली भनेको के हो? त्रास। कली भनेको के हो? दुःख। कली भनेको के हो? झगडा।
कली भनेको के हो? अशान्ति। यो कहाँ छैन? कली भनेको के हो? दोषै दोषले पूर्ण भएको। कली भनेको के हो? आलस्य। कली भनेको के हो? मिथ्या। कली भनेको के हो? सत्य चिजलाई लुकाएर छिपाएर नाशवानलाई देखाउने अथवादेखि नभएको चिजलाई देखाउने काम गर्दछ कलीले। त यस्ता यस्ता धर्म ग्रन्थमा राखिदिएका छन्, कसले पढ्ने, कसले सुन्ने, कसले गर्ने, कसले नियम गर्ने है। त्यस कारणले गर्दाखेरि त्यस्ता घर पनि पवित्र हुन्छन्। कथा सुन्नाले मोक्ष हुन्छ अमृत। मिठो कुरो भनौँ छु, नबिर्सिनु है। सुधां पिबन्नेक एव नरः स्यात् अजरामरः दिव्या कथामृतं कुर्यात् कुलमेव जरामरम्। जसले यो भागवतको कथा सुन्नुहुन्छ नि, उहाँहरूका घरका पितृहरू सुन्दै जानु, तपाईहरूका अगाडि मरेर गएका आउनेवाला पितृ पनि अजर अमर बनिन्छन्। जसले नियमले निष्ठाले यो माताको कथालाई सुन्नुहुन्छ, व्रत बस्नुहुन्छ, उपवास गर्नुहुन्छ भने अजर अमर भनेको के हो? अजर भनेको कहिले नमर्ने, अजर अमर हुन्छ। मतलब यो शरीरको चोलालाई त्यागेपछि भित्र आत्मा भन्ने वस्तु छ एउटा, त्यो दोबारा यहाँ संसारमा रुनका लागि कसैकी छोरी भएर, कसैकी बुहारी भएर, कसैकी पत्नी भएर, कसैको घरमा जनावर जन्तु भएर जन्मिनु पर्दैन। अजर अमर त्यो परमात्माको धाममा पुर्याइदिन्छ यो कथा सुन्नाले। हेर्नु यस्तो चिज छ। एउटा कुरा भनौँ, ग्रह शान्ति गरो भने एकजनाको मात्रै शान्ति हुन्छ, यो कुरो ध्यान दिनु। तपाईहरूले कुनै व्रत बस्नु भएछ भने, यस्तै सोमबार आइतबारको मङ्गलबारको व्रत बस्नु भएछ भने त्यो कामनाले युक्त भएको व्रत हो, जे सोच्नु भएको त्यो मात्रै पाउनुहुन्छ। तर भागवत सुन्नाले तपाईँका घरमा मरेका पितृहरू यो पुराण लगाउनाले गाउँ पवित्र, घर पवित्र, मन पवित्र, तपाईँहरूको वंश पवित्र, यो टोल पवित्र हुन्छ। यो शास्त्रीय मान्यता देवी पुराणमा लेखेको कुरो हो। कसैले हिजो अस्ति पढेको बाहुनले, हिजो अस्ति पढेको पण्डितले, हिजो अस्ति पढेको लामाले लेखेको किताब होइन यो, बुझ्नुभयो नि। व्यासजीले लेखेको, मार्कण्डेय आदि ऋषिले लेखेको वर्णन आउँछ। कसले पढ्ने यस्तो ग्रन्थलाई, कसले खोज्ने? राम्रा राम्रा मिठाई, मिठो मिठो रस लुकेर बसेको छ देवी पुराणमा, कसले सुन्ने? समय छैन हामीलाई, सबैलाई समय छैन है। त्यस कारणले गर्दा यहाँ लेखेको छ जसले सुन्छन् भने अजर अमर हुन्छ। त्यस कारणले गर्दा कुललाई नै अजर अमर बनाइदिन्छ। तपाईहरू परिवारै लागेर हे प्रभु हामी पनि तपाईँको सेवा गर्छौँ, पूजा गर्छौँ भन्नुभयो भने तपाईहरूका घरमा मरेर गएका पितृहरू, तपाईहरूको घरमा भएका दोषहरू, तपाईहरूका घरमा भएका नराम्राहरू सबै भागेर जान्छन्। ती पितृहरू पनि अजर अमर हुन्छन्। कुल पनि अजर, कुल भनेको के हो? छोरा नाति पनाति राम्रा जन्मिन्छन्, आज्ञाकारी, बाल्य अवस्थादेखि नै कमाउने, पढ्नमा निपुण हुने, बाबुआमाको आज्ञालाई मान्ने, यही हो सम्पत्ति। सम्पत्ति के हो? पैसो होइन सम्पत्ति। वास्तवमा सम्पत्ति केलाई भनिन्छ? आज्ञाकारी छोरो होस्, आज्ञाकारी श्रीमती हुन्, बुझ्नु है। घरमा पाहुना आइरहन्, दिनरात भगवानको घरमा दियो बलोस्, पूजा बिहान बेलुका आफूले पूजा भइरहोस्, यही हो सबैभन्दा ठुलो सम्पत्ति। छोरो बटारिएर हल्लुड जस्तो बटारे एकपट्टि कुद्छ छोरो, श्रीमती अर्कोपट्टि बटारिने, अनि पाहुना पनि ए त्यो घरमा त के जानु हो, नजाउँ, बोली वचन मिठो छैन, रुखो छ भन्छन्। बिहान बेलुका भगवानको सेवा पनि हुँदैन, दियो पनि बल्दैन। यही हो दुःख, यही हो नरक। त्यसैले आज्ञाकारी पुत्र, आज्ञाकारी पत्नी, घरमा पाहुना अतिथिको आगमन, यो सूचक राम्रो हो। त्यसैले यहाँ भन्न खोजेको देवी पुराणले के छ भन्दाखेरि जुन देवी माताको प्रभावले गरिकन त्यो घरमा पुत्रहरू पनि आज्ञाकारी हुन्छन्, राम्रा स्वभावका हुन्छन्, बोलीचाली राम्रा हुन्छन्। ए नानी यसो गर्नु हुँदैन है भन्दा ल भनेर मान्छन्, त्यसलाई भन्छन् आज्ञाकारी। बुझ्नु है। त्यसै कारणले गर्दा यहाँ लेखेको छ यस्ता राम्रा कुल अजर अमर हुन्छन्। त्यसैले यो पुराण सुन्नाले धर्म अर्थ काम मोक्ष हुन्छ। एउटा कुरा भनौँ, धर्म भनेको कानले सुनेर हुने हो, ध्यान दिनुहोस्। जब दुईटा मुख छ हाम्रो खाने, ध्यान दिनु, तपाईँलाई थाहा छ कि छैन?
यताबाट खाएको मुखले दाल भात रोटी सब्जीले मैला टोयलेट र दिसा पिसा भएर जान्छ, त्यसको नाम हो यो मुख भन्छौँ हामी। यसले खाएको भित्र गएर अडिँदैन, त्यो मैलमा जान्छ। यही कानबाट पनि अर्को खाने छ जसलाई भजन कीर्तन, यसलाई अहिले गाउँदै गरेको सत्सङ्ग भन्छ यसलाई। यो यहाँबाट खाएर मनमा राख्नाले के हुन्छ? मन पवित्र हुन्छ, अजर अमर हुन्छ, कहिल्यै नाश भएर जाँदैन। त्यसै कारणले गर्दा यहाँ लेखेको छ, यस्ता कथा सुन्ने, भगवानको नाम सुन्ने, भगवानको चरणामृत लिने, पूजा गर्ने, भक्ति गर्ने, यो सबै अजर अमर हुन्छन्, यसमा निसन्देह छ भनेर यस प्रकारले वर्णन गर्दै जानुभयो। बोलो आनन्द कन्द भगवानको। अझै मिठो कुरो सुन्नु ल। सुतजीले सोध्नुभयो, बन्ध्वा वा काकबन्ध्या वा मृतबन्ध्या च याङ्गना श्रवणात्तस्य तद्दोषा निर्वर्तेत न संशयः। जो स्त्री जातिहरू आमा दिदीबहिनीहरूले जसले राम्रो प्रकारले भगवतीको भगवानको सेवा गर्नुहुन्छ, भगवतीको सेवा गर्नुहुन्छ भने यदि सन्तान जन्मिनमा बाधा छ भने अथवा जन्मिँदै मर्दै जन्मिँदै मर्दै गर्छ भने त्यो पनि ठ्याप्पै बन्द हुन्छ। जो जन्मेर गर्भमा बिग्रिन्छन् नि, त्यस्तो पनि देवी पुराणले देवीको उपासनाले तुरुन्त राम्रो 9 दिनसम्म भुइँमा सुतेर एक छाक खाएर दिनभरि पूजा गर्नाले त्यो गर्भ जन्मिँदै मर्दै जन्मिँदै मर्दै गर्भैबाट नष्ट हुने पनि समाप्त हुन्छ। अजमाएर त हेर्नुहोस् है। मृत बन्धुवा भनेको, बन्ध्या भनेको जन्मिँदै मर्दै गर्ने। जन्मियो केही वर्ष केही महिना बाँच्यो, 2-3 महिनाको गर्भमा रह्यो, नानी तिनै मरिहाल्यो। कहीँ हुन्छ 5वटा 6वटासम्म मरेका हुन्छन् महाराज, बुझ्नु है। त्यस्तो पनि राम्रो यो देवी पुराण सुन्नाले, देवीको पूजापाठ गर्नाले त्यो पनि समाप्त हुन्छ। अझै भनौँ, पुराण सुन्दाखेरि दोषबाट मुक्त हुन्छ। हामीले कतिवटा दोष गरेका छौँ, सबै त तपाईँहरूले बुझ्न सक्नुहुन्न, अलिकति भन्छु ल। हाम्रो दोष कायिक, वाचिक, मानसिक, सांसार्गिक, पृष्ठ, पृष्ठा, भुक्त, भुक्त, पित्त, पित्त, सकल पातक, उपपातक, लघुपातक, संस्करीकरणम, मलिनीकरणम, अपात्रीकरणम, जाति वंशकरणम, बुझ्नु भएन होला। यो पापको नाम बताएको। कायिक भनेको शरीरद्वारा, मुखद्वारा, वाचिक बोलेर, मानसिक सोचेर गरेको पाप, पटक्क त्यसलाई चाहिँ भनेको पाप मानसिक। सांसारिक अनि कायिक, वाचिक, मानसिक, सांसारिक पृष्ठ देखेको, मार्दै गरेको, कुट्दै गरेको, काट्दै गरेको देखेको पनि पाप भनिन्छ। यी सबै जति हामीले गरेका पापहरू छन् ती पापबाट पनि भगवान्ले यस दोषबाट मुक्त गरिदिनुहुन्छ, यसमा निसन्देह छ। अझै मिठो कुरो भनौँ, नबिर्सिनु नि, तर जसले राम्रो प्रकारले भगवान यहाँ देवीको पूजा गर्नुहुन्छ भने त्यो घरबाट लक्ष्मी र सरस्वती कहिले निस्केर जानुहुन्न। बोलो गङ्गा लक्ष्मी माता को। स्याबास। यद गृहे पुस्तकं चैत पूजितं यदि तिष्ठति तद्गृहं न त्याजे नित्यं रमा चैव सरस्वती। जसले देवी पुराणको किताब पूजा गर्नुहुन्छ, ग्रन्थलाई देवीलाई पूजा गर्नुहुन्छ भनेदेखि त्यो घरबाट लक्ष्मी कहिले निस्केर जानुहुन्न। तपाईहरूले एउटा मन्त्र सुनेको छ, या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता। आहा, नमस्तस्यै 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 नमो नमः। यसको अर्थ के हो? हे आमा, तपाईँ लक्ष्मी नै हुनुहुन्छ, लक्ष्मी रूपमा स्थित हुनुहुन्छ, तपाईँलाई मेरो नमस्कार छ, नमस्कार छ, नमस्कार छ। बुझ्नुभयो नि? हे देवी, तपाईँ लक्ष्मीको रूपमा हुनुहुन्छ, हे आमा तपाईँ लक्ष्मीको रूपमा हुनुहुन्छ, तपाईँलाई मेरो नमस्कार छ, नमस्कार छ, नमस्कार छ। त्यसैले यी देवी पूजा गर्ने घरमा कहिले लक्ष्मी छोड्नुहुन्न, बुझ्नु है। अर्को लेखेको छ सरस्वती। नानीहरूले ज्ञानी भयो भने, पढेका एकदम आज्ञाकारी भयो भने जान्नु मैले पूर्वजन्ममा धेरै भगवतीको सेवा गरेको रहेछ भनेर। यो कुरो गहिरो रूपले बुझ्नु। आज्ञाकारी पत्नी, आज्ञाकारी छोराछोरी भए, सबै राम्रो भयो भने जान्नु मैले पूर्वजन्ममा धेरै भगवतीको सेवा गरेको रहेछ। किन गुण भन्ने चित्त, गुण भन्ने चिज देवी नै हो नि त। गुण जस्तै गङ्गा शब्द के हो? छोरी शब्द हो। लक्ष्मी शब्द छोरी शब्द हो। सरस्वती शब्द छोरी शब्द हो, होइन? अनि धृति, पुष्टि, रिद्धि यो छोरी शब्द हो। सन्तुष्टि भन्ने छोरी शब्द हो। तपाईलाई थाहा छैन होला, यसको विषयमा गम्भीर पढ्नुपर्छ नि मात्रै थाहा हुन्छ। मेधा भनेको, क्षमा भनेको, दया भनेको यो सबै छोरी शब्द हो। मेधा भन्ने अनि क्षमा भन्ने पनि छोरी शब्द हो। यसमा शक्तिको सित कनेक्सन छ, देवीसितको कनेक्सन छ, हामीलाई थाहा नभएको मात्रै हो। ल, त्यसैले यहाँ भनेको छ, त्यो घरबाट लक्ष्मी कहिल्यै सरस्वती कहिल्यै छोडेर जानुहुन्न। अझै मिठो कुरो भनौँ, मिठो कुरो सुन्नु, के के हुन्छ त पुराण सुनेको देवीको पूजा गरेको घरमा? यो सुन्नु पहिले नक्षत्र मन्त्रबाट। नक्षे नेच्छन्ते तत्र बेताल डाङ्किनी राक्षसादय। आहा, ज्वरितं तु नरं पृष्ठवा पठेदे तत समाहितः। जुन घरमा, जुन गाउँमा, जुन समाजमा देवीको पूजा हुन्छ, देवीको पुराण हुन्छ, त्यो घरमा के के हुँदैन भन्दाखेरि डाकिनी बेताल रहँदैन। डाकिनी भन्ने हुन्छ नि, दुःख दिने, नानी जन्मियो अघि नानी बिमारी बनाउने डाकिनी। बेताल हुन्छ एउटा बेताल, तपाईहरुलाई थाहा छैन होला, धामीहरूलाई सोध्नु, बेताल भन्ने खतरनाक हुन्छ, छायाको रूपमा बस्छ, त्यसले बहुत दुःख दिन्छ, सताउँछ, दरिद्रीपन ज्यादा ल्याउँछ त्यसले, बेतालहरूले। राक्षस हुन्छ अर्को, ए राक्षसले पनि दुःख दिन्छ, गाउँमा त्यो भयबाट निवृत्ति हुन्छ। अनि ज्वरो आइरहने, एउटा कुरो शिवपुराणमा लेखेको छ, म भन्छु नबिर्सिनु ल। शरीरमा ज्वरो आइरह्यो भने यो राम्रो लक्षण होइन। एक दुईपल्ट आयो, दुई चारपल्ट आयो त्यो अलगै कुरो हो, तर एकै वर्षमा 12-15 पल्ट ज्वरो आउँछ भने त्यो केही महामारीको, त्यो घरमा, त्यो परिवारमा, त्यो वंशमा केही नराम्रो महामारीको सूचक हो। त्यसलाई यमराजको सुनको मूर्ति बनाएर पूजा गर्नु भनेर लेखेको छ। नभए केही घरमा उखपात हुनेवाला छ, केही वर्ष, केही महिना, केही 2 4 8 10 वर्षभित्रमा त्यो साङ्केतिक गर्दैछ त्यसले। तर यो देवीको पूजा गरेपछि त्यो ज्वरादिग्रस्तहरू पनि सबै समाप्त हुन्छन्, बुझ्नु है। त्यहाँबाट अर्को लेखेको छ, एकाग्र चित्त भएर जसले पाठ गर्दछन् भने त्यस्तो पनि समाप्त हुन्छ। अर्को लेखेको ज्वरो, ज्वर अनि सोला हान्ने, शरीरतिर घोच्छ नि, हाम्रो नेपालीमा सोला हान्ने भन्छन्, संस्कृतमा शूल रोग भन्छ, शूल रोग। शूल भनेको शूल जस्तो शरीरमा गएर बिजाइरहने, दुखिरहनेलाई के भन्छ? शूल रोग हो। यो शूल रोग पनि समाप्त हुन्छ। अनि 108 100 आवृत्ति पाठ गर्यो भने क्षयरोग ठुला ठुला महामारीबाट समाप्त हुन्छ। नियमले पण्डित पनि नियमी हुनु पर्यो, यजमान पनि नियमी हुनु पर्यो, ठुला ठुला महामारी पनि समाप्त हुन्छ देवीको पुराणले, देवीको पाठले। यो शास्त्रीय मान्यता। तर कसैले नियम गर्न चाहँदैन, न पण्डित नियममा रहन्छन् न यजमान नियममा रहन्छन्। नियम के छ त? बिहान 4 बजे उठ्नु पर्यो पण्डित पनि, जजमान पनि, चिसो पानीमा नुहाउनु पर्यो, भुइँमा सुत्नु पर्यो, सकिन्छ भने नखाई बस्नु पर्यो, सकियो भने बेलुका एक छाक खाएर मात्रै बस्ने, अनि बेसी गफ नगर्ने, राम्रो अर्चना पूजा गर्ने। ठुला ठुला महामारी पनि, उल्कापात पनि समाप्त हुन्छ देवीको। यो अनेक शास्त्रमा लेखिएको छ, हामीलाई थाहा छैन, किनकि पण्डितहरू पनि त्यस्तो सिद्धवाला कहीँ छैनन्, ब्राह्मणहरू पनि सिद्ध छैनन्। लोभ हुनु भएन त्यसमा, जजमान पनि लोभी हुनु भएन, पण्डित पनि लोभी हुनु भएन। यदि दुईटामा लोभालोभ भयो भने त्यसले कुनैले पनि काम गर्दैन, त्यो महामारी आदिलाई निवृत्ति गर्न सकिँदैन। यो शास्त्रीय मान्यता रहेको छ। त्यसैले निस्वार्थ हुनु पर्यो, बुझ्नु है। यहाँ भन्नुहुन्छ, जो सन्ध्या विधि गरेर साँझको समयमा नवरात्रमा यो पुराणको पाठ गर्दछन् भनेदेखि तिनीहरूको मन इच्छा सबै पूर्ण हुन्छ, हुन्छ पनि। हाम्रै गैरी गाउँका, हाम्रा डाँडा गाउँ गैरी गाउँका भक्तहरूलाई बिस्तारै बिस्तारै भइ पनि रहेको छ, अझै होस्। लगातार 5-6 वर्षदेखि गरेको यो भगवतीको पूजा उपासना पुराण आदिको साथमा माताको पूजा गरेको प्रभावले हाम्रा जयगाउँ, गैरीगाउँ, डाँडा गाउँका जति पनि हाम्रा भक्तजन हुनुहुन्छ, मेरो भगवतीसित यही प्रार्थना छ, हे माता, उहाँहरूका घरमा सुख शान्ति समृद्धि, मनमा आनन्द होस्, रोगहरू पनि निवृत्ति होस्, सबै यही भगवतीसित प्रार्थना गर्दै आउँ एउटा मिठो भजन, भजनको पश्चात अगाडि प्रसङ्ग गर्नेछु अनि समय हेरेर हामी अगाडि बढ्नेछौँ। बोलो दुर्गे माता।